ऊर्जा, जलस्रोत तथा सिंचाई राज्यमन्त्री पूर्णबहादुर तामाङले सचिव सुरेश आचार्यलाई 24 घण्टे स्पष्टीकरण सोधेका छन्। आफू मातहतको विभागले गरेको कार्यक्रममा पदीय आचरण विपरीतको कार्य गरेको भन्दै राज्यमन्त्री तामाङले सचिव आचार्यलाई स्पष्टीकरण सोधेका हुन्। सिंचाई दिवस एवं 72औं वार्षिकोत्सव कार्यक्रममा सचिवले आफ्नो अपहेलना गरेको र पदीय आचरण विपरीतको काम गरेको भन्दै उनले स्पष्टीकरण सोधेका हुन्। राज्यमन्त्री तामाङ प्रमुख अतिथि रहेको कार्यक्रममा सचिवलाई पनि आसन ग्रहणको लागि आग्रह गरे पनि उनले अस्वीकार गरेपछि स्पष्टीकरण सोधिएको मन्त्रीको सचिवालयले जनाएको छ। राज्यमन्त्री तामाङले स्पष्टीकरण पत्रमा तपाईले के कसको प्रभाव वा पूर्वाग्रही भावनाले विभागीय मन्त्रीको अपहेलना गर्ने उद्देश्यले कार्यक्रम बहिष्कार गरेको हो भन्दै प्रश्न सोधेका छन्।